अध्यक्षज्यू, आज तपाईँको नेतृत्वमा दमक बहुमुखी क्याम्पसमा आन्दोलनरत विद्यार्थीसँग वार्ता भएको थियो। वार्ताले के निष्कर्ष निकाल्यो?
वार्ताले विद्यार्थीहरूका जायज मागहरूलाई सम्बोधन गर्यो।
हजुर।
अब यो विद्यालय चाहिँ एउटा पब्लिक कलेज भएको कारणले गर्दा सबै जनताको एउटा यहीँबाट लोकल फीबाट चलेको कलेज भएको कारणले गर्दा सबै सहमति गरेर जानुपर्छ, क्याम्पसलाई अगाडि बढाउनुपर्छ। विद्यार्थीको पनि जति अधिकार छ, सञ्चालक समितिको पनि त्यतिकै अधिकार छ, प्रशासनको पनि त्यतिकै अधिकार छ। यो क्याम्पसलाई अगाडि बढाउनुपर्छ भन्ने खालको बहस भयो र विद्यार्थीका फीहरू चाहिँ अहिले केही बढेको फीहरू नलिने
हजुर। हजुर।
र अडिट रिपोर्ट हेरेर क्याम्पस घाटामा छ, क्याम्पस घाटा हुने रहेछ, क्याम्पस चल्दै चल्ने रहेनछ भने आपसी यो सोजुका पदाधिकारी र विद्यार्थी प्रतिनिधिहरूसँग बसेर समझदार गरेर फेरि छलफल गर्ने भनेर त्यो एउटा प्रमुख मुद्दा थियो। त्यो चाहिँ त्यसरी सहमति भएको छ र भोलि बिहान ताला खोल्ने, 9 बजे ताला खोल्ने, बिहान क्याम्पस सञ्चालक समितिको 8 बजे मिटिङले आज बसेको निर्णयहरू चाहिँ पास गर्ने भन्ने निर्णय भएको छ।
अब पठन पाठन चाहिँ अवरुद्ध छ, पठन पाठन भोलिदेखि नै सुरु हुन्छ?
भोलिदेखि नै सुरु हुन्छ। यो सबैको दायित्व हो। त्यहाँ हामी शासन गर्न गएको होइन, हामी शासक होइन, हामी त जनताका मान्छे हो नि त, जनताको काम गर्न गएका हौँ नि त।
हजुर।
कसै कुनै विद्यार्थीहरू पढ्न नपाएका विद्यार्थीलाई फेरि पनि पढ्नुपर्छ भन्ने मान्यता बोकेका मान्छेहरू मात्रै गएका छौँ क्याम्पसमा। त्यसैले हामीले विद्यार्थीका जायज मागलाई किन सम्बोधन नगर्ने, गर्ने क्याम्पस सबैको साझा हो, सबै मिलेर चलाउँ भन्ने खालको सहमति पनि भयो र भोलिदेखि क्याम्पस क्लास चाहिँ सञ्चालन हुन्छ।
अब विद्यार्थीहरूले क्याम्पस प्रमुखको राजीनामा पनि हामीलाई चाहियो भनेर माग उठाइरहनु भएको थियो। क्याम्पस प्रमुखको राजीनामाको सन्दर्भमा चाहिँ के सहमति भयो?
क्याम्पस प्रमुखको राजीनामाको कुरा ल्याउनु भएको थियो विद्यार्थीहरूले। त्यो विषयमा चाहिँ हामीले आपसी सहमति गरेर भोलिदेखि सोजुसँग पनि सल्लाह गरेर कुनै सञ्चालन गर्ने कुरा, क्याम्पस सञ्चालन गर्ने कुरा, विद्यार्थीका हकहितका कुराहरूमा सोजुसँग सल्लाह गरेर चिफ पनि अगाडि बढ्ने भन्ने कुरामा चाहिँ उहाँहरू पनि सहमतिमा आउनुभयो। आइन्दा त्यो विद्यार्थीहरूसँग सहमति, सहकार्य, एकता गरेर जाने भन्ने कुरामा सहमति भयो।
अब विद्यार्थीहरूले बस भाडा पनि व्यवस्थित गर्नुपर्छ, चढ्नेहरूलाई मात्रै भाडा लिनुपर्छ अथवा जसले नियमित रूपमा चढ्छन् उनीहरूलाई मात्रै न्यूनतम शुल्क लिनपर्छ भन्ने गरेको पनि कुरा गरिरहेका थिए।
हजुर हजुर हजुर
बस पनि अस्तव्यस्त तरिकाले सञ्चालन भइरहेको, खचाखच विद्यार्थीहरू चाहिँ भरेर बसबाट यात्रा गराइरहेको जस्ता कुराहरू पनि राखेका थिए।
हजुर।
यसलाई कसरी सहजीकरण गरियो?
अब जो विद्यार्थीहरूले पैसा अलिकति केही त इन्सिडेन्ट केही रकम त तिर्नै पर्छ, नभए अब पब्लिक कलेज हो होइन।
हजुर।
तर दूरदराजबाट आउने विद्यार्थीहरू तल गौरीगञ्ज, गौराद, महारानी झोडा, शिव 87, दमकका पनि गाउँ माथि गोलाटार, दमकको 19 नम्बर वार्डबाट, 10 नम्बर वार्डबाट आउँछन् नि त। ती विद्यार्थीहरू जो चढ्छन् उनीहरूसँग चाहिँ केही पैसा लिने, नचढ्नेसँग पैसा नलिने भन्ने कुरा भएको छ।
योभन्दा अगाडि चाहिँ नचढ्नेहरूबाट पनि पैसा उठाइएको थियो?
होइन, त्यस्तो चाहिँ रहेनछ। त्यो फिल्ड भिजिट भनेर पैसा लिने गरेको रहेछ होइन।
हजुर।
अब सञ्चालक समितिले सबै कुरा, प्रशासनको सबै कुरा पनि हेर्न सक्दैन। हामी नीति निर्माण गर्ने मात्रै हो नि त होइन। प्रशासन चलाउने त प्रशासनको एउटा पाटो हुन्छ। हामी नीति निर्माण गर्ने, आएका व्यवधानहरू हटाउने, त्यहाँ समस्या आयो भने समाधान गर्ने, क्याम्पसलाई आर्थिक सङ्कट पऱ्यो भने कहाँबाट पैसा ल्याउने, जुटाउने, त्यो कुरामा मात्रै हामी भएको कारणले गर्दा प्रशासनिक कुरा चाहिँ त्यति बुझेका थिएनौँ। आज त्यो चाहिँ फिल्ड भिजिट भनेर लिएको रहेछ, त्यसलाई हामी व्यवस्थित ढङ्गले लान्छौँ अब चाहिँ सल्लाह गरेर।
हस्, धेरै धन्यवाद सर।
ल, धन्यवाद हजुरलाई पनि।